यो तोडाको उखान चाहिँ तर एकदमै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भनेदेखि यो चाहिँ हाम्रो बारेमा हो कि खास। यो तोडाको उखानले चाहिँ परमेश्वरले हाम्रो जीवनको बारेमा, तिमीहरूको जीवन यो पृथ्वीमा बस्दाखेरि तिमीहरूको जीवन कस्तो छ भन्ने कुरा चाहिँ यो तोडाको उखानले चाहिँ हामीलाई बताउँछ। अनि यहाँ चाहिँ तीन किसिमका मान्छेहरू छ, तर वास्तवमा दुई किसिमको हो होइन। तीन किसिमको मान्छे देखाएको छ, तर दुई किसिमको मात्रै मान्छे छ। त्यो चाहिँ कस्तो छ भनेदेखि एक किसिमको मान्छे छ परमेश्वरले दिनुभएको वरदान प्रयोग गरेर फल फलाउने, एक किसिमको मान्छे छ परमेश्वरको वरदानलाई लुकाएर राख्ने होइन। परमेश्वरले हामीहरू सबैजनालाई वरदान दिनुभएको छ। हेर्नुहोस्, कसैले पनि भन्न सक्दैन मलाई केही पनि वरदान दिनुभएको छैन भनेर। त्यसो छ भने भरे मलाई भेट्नुहोस् होइन, तपाईँले मलाई चाहिँ केही पनि छैन भन्ने जस्तो तपाईँलाई लाग्छ भनेदेखि प्लिज मिट मी, म तपाईँलाई चाहिँ भनिदिन्छु त होइन के छ भनेर। त्यस कारणले सबैजनाको तपाईँको केही छ, तर समस्या चाहिँ के छ भनेदेखि 90%, मोर देन 90%हरूले चाहिँ प्रयोग गरेको छैन। म 90% भन्दा बढी मान्छेहरूले चाहिँ के गरिरहेछ, लुकाइराखेको छ कि। अनि तर यो लुकाउनु कति गम्भीर भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। फेरि अब ठिकै छ त, अब लुकाएर राखेँ, केही गर्न सक्दिनँ होइन, अब ठिकै छ भन्ने जस्तो लाग्छ। तर वास्तवमा यो उखानले भन्छ it's not okay, तपाईँको वरदान लुकाउनु it's not okay भन्छ। तपाईँले एक दिन हिसाब दिनुपर्छ र त्यो दिन चाहिँ एकदम गाह्रो पर्न सक्छ तपाईँलाई। यदि तपाईँलाई परमेश्वरले वरदान दिनुभएको छ, परमेश्वरले तपाईँलाई जीवन दिनुभएको छ, परमेश्वरले तपाईँलाई मौका दिनुभएको छ, समय दिनुभएको छ, ठाउँ दिनुभएको छ, रिसोर्सेस दिनुभएको छ, मानिसहरू दिनुभएको छ भनेदेखि you're accountable. तपाईँ त्यत्तिकै लिएर परमेश्वरले दिएको कुरा गाडेर राख्ने चाहिँ के छ, तपाईँलाई अनुमति छैन। It's very serious भन्ने कुरा चाहिँ के छ यो खण्डले चाहिँ हुन्छ। त्यस कारण यहाँनिर चाहिँ के छ, स्वर्गको राज्य कस्तो छ, तपाईँको मनमा आउँछ स्वर्ग कस्तो हुन्छ होला भन्ने कुराहरू होइन। स्वर्गको राज्यमा परमेश्वरले के गर्नुहुन्छ होला। अनि यो उखानले अर्को भन्ने कुरा चाहिँ के छ भनेदेखि हाम्रो यो संसारको जीवन चाहिँ रिवार्ड पाउने ठाउँ होइन, हाम्रो यो संसारको जीवन चाहिँ इन्भेस्ट गर्ने ठाउँ हो होइन। तपाईँलाई ओहो मेरो जीवनमा के भयो त अहिलेसम्म भने अब के हुनु पर्यो त तपाईँलाई अहिलेको जीवनमा? अहिलेको जीवन त तपाईँको जीवन के हो? इन्भेस्ट गर्ने, काम गर्ने, सेवा गर्ने हो। र रिवार्ड पाउने समय चाहिँ अहिलेको जीवनमा होइन। अहिलेको जीवनमा पनि रिवार्ड त पाउनुहुन्छ, तर त्यो रिवार्ड सानसानो हुन्छ कि खासमा होइन। अहिले फिफा वर्ल्ड कप चल्दैछ होइन। फिफा भनेको फुल फर्म के हो, फेडरल के के हो होइन, मलाई थाहा छ। मैले एउटा गेम पनि हेरेको छैन, फाइनल चाहिँ हेर्छु होला। तर कतिजना चाहिँ नेपालमा हुनेहरूले पनि एकदम राति राति नहेरिकन चाहिँ, नेपालमा हुँदा मलाई याद छ म राति नसुतिकन हेरेको थिएँ। अहिले के भयो, मेरो इन्ट्रेस्ट कहाँ गयो थाहै छैन, खोज्नुपर्ने छ। छोराले भन्दै थियो पोर्चुगल जित्छ जस्तो लाग्छ भनेर होइन। म पोर्चुगललाई सपोर्ट गर्ने, म पनि पोर्चुगललाई सपोर्ट गर्छु, तर कसो खेल्छ थाहा छैन। जे होस्, भन्नु खोजेको मतलब त अहिले यो फिफाको गेममा खेल्दै गर्दा कोही जित्छ कोही हार्छ, तर हार जित हुन चाहिँ उनीहरूलाई अवार्ड दिँदैन कि होइन। Game is not over yet. एउटा गेम जित्दैमा गेम ओभर हुँदैन, एउटा गेम हार्दैमा पनि गेम ओभर हुँदैन। खेल्दै जान्छ, खेल्दै जान्छ, खेल्दै जान्छ र फाइनलमा पुग्छ र त्यसपछि फाइनली त्यो के आउँछ, त्यो ट्रफी चाहिँ उनीहरूले फाइनल सिधेपछि पाउँछ कि। अनि हामीहरूको जीवन पनि यही हो। अहिले तपाईँको सानोमा गेममा जित्नुभयो, सानो लडाइँमा हार्नुभयो, एउटा सानो असाइनमेन्टमा जित्नुभयो भने अहिलेको अहिले प्रभु खै भनेर रिवार्ड खोज्नुभयो भने पक्का game is not over yet भन्छ कि होइन। गेम चाहिँ ओभर भइसकेको छैन, तर game is going to be over soon. तर यो गेम चाहिँ के हुन्छ, चाँडै नै ओभर हुनेवाला छ। अनि त्यतिखेर सबैले रिवार्ड चाहिँ पाउँछ, हेर्नुहोस्, अलिकति भए पनि पाउँछ, अलिकति चाँदी भए पनि पाउँछ, एउटा सान्त्वना पुरस्कार भए पनि उहाँले दिन्छ दिन्छ जस्तो लाग्छ हामीलाई होइन। तर सान्त्वना पुरस्कारमा तपाईँ चित्त बुझाउनु चाहिँ नपरोस् भन्छु। एउटा दुईवटा गोल्ड मेडल, चार पाँचवटै गोल्ड मेडल, 10वटै गोल्ड मेडल पनि हुनसक्छ। यहाँ कति गेम खेलिसक्नु भयो तपाईँ होइन, कति वर्ष भयो, कतिवटा गेममा जितिसक्नु भएको छ, त्यस कारणले गर्दा कतिवटा हारिसक्नु, माइनस पोइन्ट पनि होला कतिवटा त होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा के छ, यो उखानले सिकाउनु खोजेको कुरा चाहिँ अहिले चाहिँ के छ, अहिलेको यो समय चाहिँ इनाम पाउने होइन, इनाम पाउनेवाला छ। त्यस कारण यहाँ यसरी लेखेको छ, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्नो नोकरहरूलाई बोलाइ आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए र तिनले हरेकलाई तिनीहरूको आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनको सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले भनेर चाहिँ भनेको छ। यहाँनिर के छ, एकजना मानिसले जो चाहिँ ठुलो धन सम्पत्तिको मालिक हो, उसले चाहिँ परदेश जाने र परदेश जाँदाखेरि कसैलाई 5 सुनको सिक्का, कसैलाई 2 सुनको सिक्का, कसैलाई 1 सुनको सिक्का दिएर गयो। यो को थियो यो जाने मान्छे भन्दाखेरि वास्तवमा यो चाहिँ परमेश्वर प्रभु येशू ख्रिस्ट उहाँ पहिलो आगमनमा आउनुभयो र दोस्रो आगमनमा उहाँ जानुभयो र हेर म तिमीहरूलाई म पछि पवित्र आत्मा आउनुहुनेछ र तिमीहरूलाई चाहिँ शक्ति दिनुहुनेछ र तिमीहरूले मेरो शक्ति पाएर चाहिँ के गर्नेछौ, साक्षी दिनेछौ। र उहाँ जानुभयो, तर उहाँ फेरि आउनुभएको छैन, तर आउनेवाला छ होइन। त्यस कारणले गर्दाखेरि अब हामीहरू चाहिँ के पाइरहेछौँ, हामीहरू चाहिँ उहाँले दिनुभएको वरदानहरू पाइराखेका छौँ। तपाईँसँग वरदान छ, तपाईँलाई थाहा छ कि छैन, कहिले थाहा नहुन सक्छ। परमेश्वरले के भन्नुहुन्छ मोसालाई, तँसँग के छ भन्दाखेरि 80 वर्षको उमेरमा केही थिएन, मेरो हातमा खालि एउटा लौरो छ भनेर उहाँले भनेको थियो। त्यो लौरो भयो भने पुग्छ, त्यो लौरो भयो भने पुग्छ, तैँले त्यो लौरोद्वारा काम गर्नेछस् भनेर परमेश्वरले चाहिँ कसलाई भन्नुभयो, मोसालाई भन्नुभयो। तपाईँसँग के छ? केही पनि छैन कि खाली हुनुहुन्छ कि? खाली त कोही पनि छैन हेर्नुहोस्, तर देख्न सक्नुपर्छ होइन। कसैलाई 5, सबैलाई बराबर चाहिँ छैन। अब यहाँनिर कहिलेकाहीँ के हुन्छ भनेदेखि हामीलाई परमेश्वरदेखि गुनासो पनि लाग्छ कि कहिले, प्रभु मलाई चाहिँ किन यस्तो, अर्कोलाई चाहिँ 5 दिनुभयो, उसलाई 2 दिनुभयो, मलाई 1 किन भन्ने चाहिँ तपाईँको मनमा चाहिँ आउन सक्छ। अनि तर यहाँ के लेखेको छ भनेदेखि हरेकलाई तिनीहरूको आआफ्नो योग्यता अनुसार, परमेश्वरलाई चाहिँ के थाहा छ कसको योग्यता के छ, कसलाई कुन वरदान दिँदाखेरि हुन्छ, कसलाई कुन ठाउँमा राख्दाखेरि हुन्छ, कसलाई के गर्दाखेरि हुन्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ कि कसलाई कस्तो समस्या पठाउँदाखेरि थाहा हुन्छ, कसलाई कस्तो रोग पठाउँदाखेरि हुन्छ, कसलाई कस्तो मौकाहरू दिँदाखेरि हुन्छ नि परमेश्वरलाई थाहा छ कि। हामीलाई लाग्छ ओहो परमेश्वर तपाईँले मलाई अन्याय गर्नुभयो, तपाईँले मलाई त गाह्रो पार्नुभयो। यदि तपाईँ गाह्रो हुनुहुन्छ भने वास्तवमा तपाईँ झन् सबभन्दा आशिषित व्यक्ति हुन सक्नुहुन्छ, किनभने तपाईँको एउटा सङ्घर्षको कथामा तपाईँको इनाम अर्कोभन्दा ठुलो हुनसक्छ कि। खासमा चाहिँ सोल्भ the problem भन्छ हिसाबको किताबमा। भनेको कुरा चाहिँ के छ, जति गाह्रो हिसाब, जति तपाईँ च्याम्पियन हुन्छ त्यति गाह्रो हिसाब प्रश्न, प्रब्लम आउँछ कि तपाईँलाई। सधैँ 2 + 2 कति हो भन्यो भने त के हो यति जाब 2 + 2 4 त म त अल्छी लाग्यो भनेर भन्नुहुन्छ। लाइफ चाहिँ के छ, कम्प्लिकेटेड कम्प्लिकेटेड हुँदै जान्छ। र तपाईँले के गर्नुहुन्छ, परमेश्वरको आशिषमा, परमेश्वरको सहायतामा तपाईँले हरेक हिसाबलाई, हरेक प्रब्लमलाई समाधान गर्दै तपाईँ अगाडि बढ्नुहुन्छ कि। अनि लास्टमा के भन्छ, स्याबास, होइन, फेथफुल एन्ड ओबिडियन्ट भनेर त विश्वासयोग्य भइस्। र एउटा डाइलग छ, असल गर्नेलाई त थोरै कुरामा विश्वासयोग्य भइस्, अब म तँलाई धेरै कुरा दिन्छु भनेर। यो संसारमा तपाईँले हेर्दाखेरि अरू मान्छेले धेरै दिएको तपाईँलाई थोरै जस्तो लाग्ला, तर होइन, चाहे अरू मान्छे होस्, चाहे तपाईँ होस्, चाहे जोसुकै होस्, परमेश्वरले थोरै मात्र दिनुभएको छ। 5 तोडा पाउनेले पनि थोरै पाएको हो, 2 तोडा पाउनेले पनि थोरै पाएको हो, र 1 तोडा मात्र पाउनेले पनि थोरै हो। उहाँले भन्नुभयो के छ, तिमीले पनि थोरै हो, धेरै छ, धेरै त आउनेवाला छ यहाँ। त्यसकारण के छ त 5 सुनका सिक्का पाउनेले तुरन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो, तर 1 सिक्का पाउने चाहिँ गएर भुइँमा खनेर आफ्नो मालिकको धन लुकाइराख्यो। होइन, 5 सिक्का पाउनेले पनि गएर कमाइहाल्यो, 2 सिक्का पाउनेले पनि गएर कमाइहाल्यो, तर 1 सिक्का पाउनेले चाहिँ भुइँ खनेर चाहिँ के लुकाइराख्यो। अनि धेरै दिनपछि ती नोकरका मालिक आएर तिनले तिनीहरूसँग हिसाब मागे। धेरै दिनपछि, एक दुई भोलि नै आएन, पर्सि त लामो समय हुने त आउँदैन के हो भने भयो होला एकछिन त अलिकति ढिला भयो भने चाहिँ अब उहाँले भनेको थिएन कहिले आउने भनेर, आउँदैन होला अब भन्ने जस्तो लाग्यो। तैपनि धेरै दिनपछि फर्केर आउँदाखेरि हिसाब माग्यो। तपाईँलाई जसले तपाईँको जीवन दिनुभएको छ नि उहाँले तपाईँसँग हिसाब माग्नुहुन्छ कि खासमा, होइन। तपाईँलाई जसले तपाईँको जीवनमा विभिन्न मौकाहरू दिनुहुन्छ, विभिन्न वरदानहरू दिनुहुन्छ, त्यसको चाहिँ उहाँले एक दिन के गर्नुहुन्छ, हिसाब माग्नुहुन्छ, होइन। अनि हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको छ, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु, 10वटा सिक्का, 10वटा सिक्का त्यो मालिकलाई दियो, उसले एउटा पनि राखेन, मेरो होइन तपाईँको हो, तपाईँले मलाई 5 दिनुभयो, मैले अर्को 5 कमाएँ, यहाँ 10वटा छ, लिनुहोस्, होइन। चाहे 5 होस्, चाहे 2 होस्, 1 होस्, तपाईँसँग भएको कुरा तपाईँको होइन, तपाईँले त्यसलाई लगानी गर्ने हो र प्रयोग गर्ने हो र आइसकेपछि के गर्ने हो अनि सबै नै दिने हो, तपाईँसँग फेरि खाली नै हुन्छ। त्यसै गरेर अनि के छ, मालिकले त्यसलाई भने स्याबास र असल विश्वासी नोकर, त थोरै कुरामा विश्वास हो। यहाँनिर छ हेर्नुहोस् के भन्यो, त थोरै कुरामा विश्वासयोग्य भइस्। थोरै कुरा, 5वटा सिक्का। वास्तवमा यो ट्यालेन्ट्स भनेर पनि भन्छ होइन, यो चाहिँ एकजना मान्छेले भनेको अनुसार 20 वर्षको कमाइ हो अरे। यो चाहिँ खास 20 वर्षको तलब हो। एउटा सुनको सिक्का चाहिँ कति छ भन्दा 20 वर्षको तलब हो। भन्नुको मतलब एक हिसाबले भन्यो भने कसैलाई पनि थोरै दिएको होइन, 20 वर्षको तलब होइन, 1 लाख हो भने 20 लाख भयो, 20-20 लाख दिएर गएको, एकजनालाई 20 लाख, एकजनालाई 40 लाख, एकजनालाई 20 25 सय लाख, 1 करोड, अनि त्यति धेरै डलर दिएर गएको जस्तो भनौँ न अमेरिकन कन्टेक्समा होइन। अनि थोरै त होइन, तर पनि के भन्यो भनेदेखि भन्नुभयो मालिकले, तँलाई थोरै मात्र दिएँ, तर थोरैमा विश्वासयोग्य भइस्, अब म तँलाई धेरै दिन्छु। अनि एउटा गुड न्युज, एउटा एकदम तपाईँको नि खुसीको कुरा चाहिँ के छ, तपाईँसँग जे छ त्यो एकदम थोरै छ कि खास। तपाईँसँग जे छ त्यो एकदमै थोरै छ, चाहे जति सुकै होस्, चाहे यो चर्चमा सबभन्दा माथिको किन नहोस् वा सबभन्दा तलको किन नहोस्, तपाईँसँग थोरै छ कि। तर एक दिन तपाईँ विश्वास योग्य हुनुभयो भने परमेश्वरको प्रतिज्ञा के छ, तपाईँलाई धेरै दिन्छु भन्ने छ होइन। थोरैमा तपाईँ र मेरो काम चाहिँ के हो, थोरैमा विश्वास योग्य हुनु हो। थोरैमा विश्वास योग्य भएस्, अब म तँलाई धेरै दिन्छु। त्यो परमेश्वरको प्रतिज्ञा हो कि 5 तोडा पाउनेलाई पनि त्यही हो, 2 तोडा पाउनेलाई पनि त्यही हो होइन। यहाँनिर के छ, मालिकले त्यसलाई भने स्याबास होइन। त्यस 22 पदमा 2 सिक्का पाउनेले पनि आएर भने हजुर तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यसको मालिकले त्यसलाई भने स्याबास, असल र विश्वासी नोकर, थोरै कुरामा विश्वासी भइस्। त्यो डाइलग नबिर्सनु, थोरै कुरामा विश्वासी होस्। मैले तँलाई धेरै दिएको छैन एकदम, तर मेरो योजना तँलाई एकदम धेरै दिनेछु होइन। के छ, अब म तँलाई धेरै कुराको जिम्मा दिन्छु, तँ थोरै कुरामा चाहिँ विश्वासयोग्य भइस्। अहिले तपाईँ र मेरो प्रब्लम के हो, अब यो गर्छु होइन, तपाईँ विश्वासयोग्य हुने मात्रै हो। प्रभु तपाईँले मलाई धेरै दिनु, जति थोरै दियो त्यति फाइदा हो नि त्यसमा त अब होइन, जति धेरै दियो त्यति खतरा हो खास भन्यो भने चाहिँ होइन। जति थोरै त्यति राम्रो। खालि तपाईँ र मेरो काम चाहिँ के हो, I am going to be faithful to all the opportunity I am going to receive. मैले पाउने हरेक मौकाहरूमा, अल the resources, सबै स्रोतहरूमा म विश्वासयोग्य हुनुहुन्छ, सबै वरदानहरूमा म विश्वासयोग्य हुनेछु। धेरै ठुलो काम म गर्न सक्दिनँ, म सानो काम गर्छु होला, तर I am going to be faithful. एउटा कुरा म विश्वासयोग्य भएर चाहिँ गर्नेछु। तपाईँले त्यति गर्नुभयो भने परमेश्वर स्याबास, त थोरै कुरामा विश्वासयोग्य भइस्, अब म त। अनि कल्पना गर्नुहोस्, जब परमेश्वरले धेरै भन्नुहुन्छ, त्यो साँच्चीकै धेरै हो कि त्यो चाहिँ। एलन मस्क भन्ने मान्छे ट्रिलियनियर भयो होइन, 1 ट्रिलियन डलर रे अब कति हो हामी हिसाब गर्न सक्दैनौँ, तर त्यो पनि थोरै हो। परमेश्वरले होइन तपाईँले दिने कुरा, उहाँले धेरै भनेको कुरा चाहिँ त्यो ट्रिलियनको कुरा होइन, त्योभन्दा पनि धेरै हो। त्यस कारणले गर्दाखेरि त्यो कुराले चाहिँ हामीलाई एक्साइटेड गर्नुपर्छ कि हामी कस्तो नचाहिने कुराहरूमा ओहो यो गर्ने भनेर समय बिताइरहेका छौँ, तर तपाईँ विश्वासयोग्य हुनुभयो भने परमेश्वरको प्रतिज्ञा के छ, God is going to give you more big. If you are faithful in small things, I will give you big things भनेर भन्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अहिलेको तपाईँको इस्यु के हो? ठुलो कुरा दिनुहोस् प्रभु मलाई भन्नु पर्दैन, प्रभु तपाईँ जे दिनुभयो that's fine, मलाई विश्वासयोग्य हुन चाहिँ सहायता गरिदिनुहोस्। प्रभु म विश्वासयोग्य भएर तपाईँको सेवा गर्न सकौँ, मलाई ठुल्ठुलो चाहिँदैन। तर उहाँको योजना, उहाँको प्रतिज्ञा के छ? वान डे तपाईँ प्रभु यो त एकदमै सोचेकै छैन भने कसरी हुनसक्छ प्रभु, यति ठुलो त मैले सक्दिनँ होइन, तिमीलाई बुद्धि पनि मै दिन्छु, शक्ति पनि मै दिन्छु, सबै कुरा गर्न सक्ने तिमी हुनेछौ भनेर परमेश्वरले भन्नुहुन्छ कि। अनि त्यो कारणले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ, अहिले जे छ तपाईँसँग, जे मौका पाउनुभएको छ, जुन ठाउँमा राख्नु, यो स्मल कुरा हो, सानो कुरा हो, कसैले तपाईँलाई ठिकै छ अहिले त सानै हो, तर अहिलेको इस्यु चाहिँ सानो ठुलो होइन। अहिलेको इस्यु चाहिँ के हो, तपाईँ विश्वासयोग्य हुन्छ कि हुँदैन होइन, तपाईँ विश्वासयोग्य हुन्छ कि हुँदैन त्यो चाहिँ मेजर कुरा हो। यदि तपाईँ विश्वासयोग्य हुनु भएन भने चाहे ठुलो होस् चाहे सानो होस्, it doesn't matter anything, केही मतलब हुँदैन होइन। तपाईँको नजरमा तपाईँलाई धेरै लागोस् थोरै लागोस्, परमेश्वरले तिमी विश्वासयोग्य भएनौ, मैले तिमीलाई दिएको कुरो तिमीले माटोमा गाडेर राख्यौ भने पनि एकदम वास्तवमा तपाईँ त्यो दिन साह्रै गाह्रो हुन्छ, तपाईँबाट लिनेछ र त्यो जोसँग छ उसलाई दिनेछ भनेर भन्नुभएको छ कि। यो दुईजनाको कुरा म आज बाँड्न गर्न चाहदिनँ, जसले 10 5 तोडा पाएर 2 तोडा, किन हामीमध्ये त्यो चाहिँ वास्तवमा यो उखानको मेन क्यारेक्टर त्यो होइन। यो उखानको मेन क्यारेक्टर चाहिँ एक सिक्काको तोडा, एक तोडा पाउने मान्छे हो कि, एउटा सिक्का पाउने मान्छे। अनि तपाईँले विचार गर्नुहोस् होइन, त्यो मान्छेले चाहिँ किन त्यो एक सिक्का चाहिँ उसले माटोमा गाडेर राख्यो होला? त्यो एउटा चाहिँ एकदम serious problem. Why did that one person bury that golden होइन ट्यालेन्ट? किन उसले त्यो गर्यो होला? तपाईँले गर्नुभएको किन गर्नुभयो होला? के कारण छ? What might be the reason? के कारण होला? सबभन्दा पहिलो कारण चाहिँ मलाई यसो विचार गर्दाखेरि दिँदै थियो होइन, 5 तोडा दियो, बाफ्रे एक करोड डलर होइन, उसलाई त अर्कोलाई दियो कति करोड डलर, 40 लाख, उसलाई थोरै दियो, तर तपाईँलाई त झन् के छ 20 लाख, धेरै हो, तर उनीहरूलाई 1 करोड मलाई 20 लाख, चसक्क चित्त दुख्यो क्या तपाईँलाई चाहिँ, किन मलाई कम दिएको हो, मलाई किन त्यस्तो होइन हेपेको हो। मान्छेहरूले सधैँ त्यसै गर्छ, मलाई एकदम हेप्छ भने तपाईँको मनमा आउन सक्छ, एकजनाले मात्रै होइन, त्यो सबैले त्यो गर्छ नि, मलाई जहाँ पनि हेप्छ भने, त्यसैले त म केही गर्दिनँ। कहिले हाम्रो मनमा त्यस्तो आउँछ। यहाँ त करोडौँको कुरा छ, यहाँ हेर्नुहोस् 5 तोडा 2 तोडा 1 तोडा भनेको त के छ, एकदमै ठुलो ठुलो कुराहरू हो होइन। त्यस उनीहरूको लागि 20 वर्षको कमाइ, 5 वर्षको, 100 वर्षको कमाइ अनि 40 वर्षको कमाइ र 20 वर्षको कमाइ दिएको, ओहो 20 लाख म धेरै हुनुपर्ने, तर 1 करोड दिएको मान्छेको सामने 20 लाख चाहिँ थोरै लाग्यो। अब धेरै यो अरू मान्छेसँग तुलना गर्दाखेरि एकदम हुन्छ। तपाईँलाई थाहा छ खाना बाँड्दाखेरि 2 टुक्रा मासु र 1 टुक्रा मासुमा त कस्तो चित्त दुख्छ मान्छेको। 20 करोडको कुरा छोडिदिउँ, खाना बाँड्दै गर्दा होइन सबैले ल पास्टर बा भन्नुभयो होइन, एकजनाले 2 टुक्रा, अर्को पास्टर बालाई 1 टुक्रा, सरी ल पास्टर बा छैन त भन्नुभयो, मुटु चसक्क दुख्छ, मलाई 1 टुक्रा मासु मात्रै दियो होइन। तपाईँको आमा बुवाले लुगाको गिफ्ट दिँदाखेरि तपाईँको दिदीलाई चाहिँ एकदमै 2 जोर लुगा राम्रो किनिदियो, तपाईँलाई 1 जोर किनिदियो भने कस्तो चिज, कस्तो सानो सानो कुरामा चित्त दुख्छ क्या हाम्रो होइन। यहाँ त के छ 20 करोड, यहाँ करोडौँको हिसाब भइरहेछ यहाँनिर। अनि त्यो हुँदाखेरि अनि हामीलाई लाग्ने कुरा चाहिँ के छ भनेदेखि म गर्दिनँ होइन, मलाई पुग्यो होइन, यस्तै त रहेछ, कस्तो चित्त दुख्यो नि त। अनि मेरो पनि त मान्छेको पनि चित्त हुन्छ नि त होइन, खास कस्तो त्यति साह्रो त गर्नु हुँदैन जस्तो लाग्छ। तर प्रश्न चाहिँ will you survive? तपाईँलाई त्यसो गर्दा गर्दै पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ कि हुन्न कि खास भन्दा मेजर कुरा चाहिँ त्यो हो। हरेक मान्छेलाई साउल राजाको पतन किन भयो? साउल राजाको पतन किन भयो भनेदेखि दिदीबहिनीहरूले गीत गाएको, गीत मात्र गाएको, खास के पनि होइन। साउलले त हजारौँलाई नाश गर्यो, दाउदले लाखौँ भन्नासाथ उसको मन चसक्क घोचेको थियो कि ओहो उनीहरूले मलाई त दसौँ हजार भन्छ, उसलाई त लाखौँ भन्यो, अब उनीहरूलाई राजा बनाउनु त बाँकी छ, मलाई त कस्तो उसको नजरमा सानो गर्यो। जब इभ्यालुएसन आउँदाखेरि तपाईँलाई अरूको सामुन्ने अलिकति कम गर्छ भनेदेखि चाहिँ के हुन्छ, त्यसपछि तपाईँ चित्त दुख्छ र चित्त दुखेपछि म गर्दिनँ भन्ने कुराहरू आउँछ कि खासमा चाहिँ। साउल राजाले दाउदलाई मार्न खोजेको चाहिँ किनभने कतिजना केटीहरूले गीत गाउँदा भजन बनाएको, गीत बनाएको फेरि होइन, गीत बनाएर गाउँदाखेरि साउललाई भन्दा दाउदलाई अलिक बढ्ता प्रशंसा गर्यो। केही पनि दिएको छैन, प्रशंसा बोली हो, डबल प्रशंसा गर्यो। कहिले चर्चा पनि हुन्छ क्या, हामी नाम लिएर उहाँलाई पनि एकदमै धन्यवाद भन्यो, मेरो त नामै लिएन, खै त मैले गरेको त मैले त देख्दै देखेन। अनि कस्तो अर्को पालिदेखि अब त्यही नाम लिएकोले गरोस् ल होइन, फेरि नगर्नेको नाम धेरै लिइरहेको हुन्छ होइन, जसले त काम थोरै गर्छ उसैको नाम धेरै, काम गर्ने पछाडि बस्ने मान्छेको नामै छैन। I'm not going from अर्को हप्ता थाहा पाउँछ होइन कसले गर्छ काम भनेर, ल त्यो नाम लिएको मान्छेले गरोस्। हामी के गरिदिन्छौँ, हामीले जसरी सेवा गरिरहेका सेवा गर्न छोडिदिन्छौँ, जसरी परमेश्वरको राज्यमा भूमिका खेलेर त्यो भूमिका खेल्न छोडिदिन्छौँ। अनि हामी के गर्छौँ, परमेश्वरले दिनुभएको वरदानहरूलाई माटोमा लुकाएर राखिदिन्छौँ क्या। थाहा नपाउने गरेर लास्टमा आउँछौँ, सबभन्दा फर्स्टमा जान्छौँ।
त्यो चाहिँ किन भनेर भन्दाखेरि मुटु दुख्छ क्या हाम्रो, सबैको दुख्छ खास भने। घरमा पनि दुख्छ होइन, चर्चमा झन् धेरै दुख्ने रहेछ, जहाँ पनि दुख्छ है। यो पार्टी पनि दुखिरहेछ, पार्टी पनि फुट्छ। तर तपाईँ परमेश्वरको साँच्चीकै स्याबासी पाउने हो भनेदेखि त्योबाट तपाईँ त्यसमाथि विजयी हुन सक्नुहुन्छ। परमेश्वरले एउटा जाँचले चाहिँ तपाईँकै सामुन्ने अर्को मान्छेलाई तपाईँलाई भन्दा बढ्ता दियो भनेदेखि त्यो सर्भाइभ हुन्छ कि हुँदैन? तपाईँ त्यसको बावजुद तपाईँ सेवा गर्न सक्नुहुन्छ कि हुँदैन, होइन? यदि तपाईँ सक्नुहुन्न भने it's just a matter of time, खालि समयको खेल हो। तपाईँ जसरी सेवा गर्नुपर्ने त्यसरी सेवा गर्नु छोड्नुहुन्छ क्या तपाईँले। किनभने कति छ कसो त्यस्तो च्याप्टरहरू तपाईँलाई कतिजना मान्छेले हेप्छ हेप्छ जीवनमा, कतिजना अगुवाहरूले हेप्छ हेप्छ, कतिजना पास्टरहरूले हेप्छ हेप्छ। सेवा गर्दाखेरि पनि तपाईँले दुई चारजना अगुवाहरूले, दुई चारजना पास्टरले हेप्यो भने के तपाईँ सेवकै छोडिदिनुहुन्छ, गाउन छोडिदिनुहुन्छ, सहायता गर्न छोडिदिनुहुन्छ, सफा गर्न छोडिदिनुहुन्छ, सुसमाचार सुनाउन छोडिदिनुहुन्छ? छोड्ने कारण जायज छैन। यहाँनिर तपाईँले विचार गर्नुहोस्, यो एक तोडा पाउनेको ठाउँमा तपाईँ उभिएर बस्नुहोस्, उसको गल्ती त्यति साह्रो लाग्दैन क्या तपाईँलाई। अनि उसलाई 5 छ, उसले 2 छ, उसको ठाउँमा म भए म पनि त्यही गर्थेँ भन्नुहुन्छ सायद तपाईँले। त्यसो गर्नुहुन्छ त्यो दिने मान्छेले पनि कमसेकम 2 दिनु नै उसलाई पनि सानै बनाउनु पर्छ भन्ने छ र त्यति साह्रो त नहेप्नु नि, बेइज्जतै भयो नि त उसको त। अनि ऊ चाहिँ मान्छे होइन कि होइन भने होइन भन्नु, अनि किन त लाइफमा हुन्छ जीवनमा। तर तपाईँले त्यसलाई त्यो माथि तपाईँ विजय पाउन सक्नुपर्छ कि यदि परमेश्वरको सेवा गर्ने हो भने। तपाईँ त्यस्तो कुराहरूमा चित्त दुखाउँदै पछाडि सर्दै, चित्त दुखाउँदै पछाडि सर्दै जानुहुन्छ भनेदेखि you have no hope, तपाईँकोमा कुनै आशा छैन कि खासमा। थुप्रै थुप्रै मान्छेहरू सेवकाईबाट किन बाहिर हुन्छ, किन बाहिर हुन्छ भने उनले त्यस्तै कुरामा चित्त दुखाउँछ कि खासमा चाहिँ। अनि के हुन्छ चित्त दुखाउँदाखेरि यहाँ हेर्नुहोस्, त्यसपछि खेल अझ बाँकी छ होइन। त्यहाँनिर 2 तोडा 5 तोडा पाउनेले पनि आएर रिपोर्ट दियो, 2 तोडा पाउनेले पनि आएर रिपोर्ट दियो। अनि 24 पदमा एक सुनको सिक्काको पाउनेको रिपोर्ट दिने पाला आएर उसले के भन्छ, एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भने थाहा छ। उसले त के भन्छ, उसले त तपाईँ कस्तो मान्छे भनेदेखि मैले त्यो तपाईँले त्यो दिएकोदेखि नै विचार गरिरहेको छु, हेर्नुहोस् तपाईँको बारेमा मलाई चित्त दुखेको अहिले होइन, त्यो थुप्रै भइसक्यो। त्यस्तो कठोर पनि तपाईँ बन्नुहुन्छ, तपाईँले मलाई 1 दिने, उनीहरूलाई 2 डबल, उसलाई त 5। तपाईँ जस्तो कठोर मान्छे मैले संसारमा कोही पनि देखेको छैन। तपाईँ त कस्तो मान्छे, नरोपेको ठाउँमा कटनी गर्ने, दिँदै नदिएको मान्छेहरू लिए भनेर माग्ने हुन्छ भन्ने मलाई थाहा छ। मैले यो लगानी गर्नलाई र अलिकति नोक्सान भयो भने तपाईँले मेरो मलाई त एकदमै छोड्नेवाला छैन यहाँनिर, होइन? र कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भनेर चाहिँ भन्यो। अनि जब हामीले चित्त दुखाउँछौँ भनेपछि हामी आक्रमण गर्न सुरु गर्छौँ कि खासमा चाहिँ तपाईँ ठिक छैन भनेर थुप्रै मानिसहरू यो मान्छे ठिक छैन भनेर भन्न थाल्छ कि। जब हामीले कुनै मान्छेलाई ठिक छैन भन्न थाल्छौँ भनेदेखि नि त्यतिखेर चाहिँ हामी सेवाबाट आउट हुँदै जान्छौँ कि खासमा चाहिँ। तब मान्छेले किन सेवा गर्दैन भनेदेखि किनभने मलाई यस्तो गर्यो, म यस्तो हो, तपाईँ कठोर, म प्रति कठोर भयो भन्ने कुरा हुन्छ कि त्यो मालिकले उसलाई अलिकति सम्पत्ति कम दिनु उसको कठोर हुनु हो र? त्यो त होइन नि। यहाँ के भनेको छ, हरेकको उनीहरूको योग्यता अनुसार परमेश्वरले दिनुभयो भनेर लेखेको छ, उनीहरूको योग्यता अनुसार। तर उसले चाहिँ के देख्यो भनेदेखि त्यो थोरै दिएको कुरालाई चाहिँ के देख्यो भनेदेखि उसले चाहिँ उसलाई एकदमै घात गरेको जस्तो उसले अनुभव गर्यो र उसले सेल्फ पिटी भनेर भन्छ, बिचरा म, तपाईँले म बिचरालाई चाहिँ यस्तो के गर्यो, एकदम गरेको कारणले गर्दाखेरि मैले चाहिँ के गर्नु, तपाईँको राज्यमा काम गर्नु छोडिदिएँ, होइन, तपाईँको राज्यमा चाहिँ काम गर्नु छोडिदिएँ भनेर उसले के गर्छ, उसले चाहिँ अनि त्यो सिक्कालाई माटोमा गाडिराख्छ।
5 तोडा पाउनेले पनि, 5 तोडा पाउनेको अर्कै थियो, ऊ व्यस्त थियो, 2 तोडा पाउने ऊ पनि व्यस्त थियो, होइन? उनीहरूले चाहिँ, उनीहरू खुसी थियो कि मालिक, उनीहरूले मालिकलाई के पनि भनेन, ओ तपाईँले दिनुभएको छ धन्यवाद, म त मेरो थिएन तपाईँले दिनुभयो। तर 1 तोडा पाउनेले चाहिँ के छ, पैसा फिर्ता दिँदै गर्दाखेरि मालिकसँग चाहिँ उसले के गर्यो, उसले चाहिँ झगडा गरेर उसले चाहिँ के भन्यो भने तपाईँ कठोर मान्छे हुनुहुन्छ भनेर चाहिँ उसले भन्यो। कहिले कठोर देख्छ कि परमेश्वर पनि कठोर देख्छ, किन परमेश्वरले सबैलाई त्यसै जीवन दिनुभयो। यहाँ हेर्नुहोस् त हामीलाई पनि होइन कति फरक छ। म यहाँ बसेर लेक्चर दिइरहेको छु, तपाईँले सुन्नु परिरहेछ, प्रभु के हो हामीलाई चाहिँ सुन्ने बनाउने, उहाँलाई चाहिँ बोल्ने कस्तो आनन्दसँग बोलेर बसिरहेछ अगाडि बसेर, होइन के के भनिरहेछ, हामी चाहिँ सुन्नु पऱ्यो जे भने पनि आउनु सक्छ नि त मनमा, कति सुन्ने होइन, हप्तै पछि कति 10 वर्ष भइसक्यो सुनेको भनेर भनेर कति जाने, कति सुन्नु। Is it justice, बराबर होइन र तपाईँमा भन्ने जस्तो मनमा आउन सक्छ नि त। तपाईँले दोष दिनु जसलाई पनि दोष दिन सक्नुहुन्छ, होइन? दोष मात्र दिनु जसलाई पनि, जसको पनि फल्ट देख्न सक्नुहुन्छ। तर परमेश्वरको राज्यमा जस्तोसुकै दोष भए पनि, जस्तोसुकै कमजोर भए पनि, I am going to serve the Lord, म परमेश्वरको सेवा गर्ने हो, मलाई कसैले धन्यवाद दिनु पर्दैन, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, त्यसकारण म विश्वासयोग्य भएर सेवा गर्नेछु भन्ने तपाईँको डिटर्मिनेसन छैन भने, यदि तपाईँको आत्मविश्वास चाहिँ मैले विश्वास गरेको परमेश्वर उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँमा अन्याय छैन, त्यसकारण म चाहे सानो होस् चाहे ठुलो होस् चाहे जेसुकै होस्, I am going to serve him faithfully भनेर तपाईँमा त्यो छैन भने life is going to be very hard. जीवन एकदम गाह्रो हुन्छ कि तपाईँ कुन ठाउँमा कसरी कसले तपाईँलाई चित्त दुखाएर खसाल्ने हो त्यो कसैको पनि ठेगान छैन कि खासमा। विचार गर्नुहोस्, तपाईँको 5 वर्ष होइन, 10 वर्ष अगाडि, 15 वर्ष अगाडि हरेक कुनामा होइन, खालि चर्चमा मात्र होइन, घरमा चित्त दुख्छ तपाईँको, परिवारमा चित्त दुख्छ, काम गर्ने ठाउँमा चित्त दुख्छ, यो बोसले के गरेको, मैले यस्तो काम गरेको, मलाई प्रमोसनै दिँदैन होइन, कामै नगर्ने मान्छेले प्रमोसन दिइरहेछ, तलब उसको बढी, म काम गर्ने म, उनीहरू तलब खाने बढी ऊ, जो गफ गर्छ उसलाई धेरै पेमेन्ट छ, काम गर्ने मान्छेको छ भन्ने आउन सक्छ होइन। कस्तो यो संसार एकदमै, तपाईँ यदि कम्प्लेन खोज्यो, यो संसार यति बस्न गाह्रो संसार देख्छ नि, छक्क पर्ने हुन्छ है। It's very difficult to live in this world, एकदमै गाह्रो छ, उकुस मुकुस हुन्छ, कहीँ शान्ति छैन, म के गरौँ, जोगी भएर जाउँ कि होइन, त्यो किसिमको विचार आउँछ कि खासमा चाहिँ कहाँ जाउँ। तर तपाईँको परमेश्वर, गड is faithful, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँमा मैले गर्नुपर्ने कुरा चाहिँ उहाँले राखेको ठाउँमा म विश्वासयोग्य हुनु चाहिँ मेरो कर्तव्य हो। के न्याय के अन्याय भन्ने कुरा चाहिँ मेरो होइन भन्ने कुरा तपाईँले विश्वास गर्नुभयो भने तपाईँ असाध्यै अगाडि बढ्न सक्नुहुन्छ कि। हरेक परिस्थितिमा तपाईँ परमेश्वरमा अगाडि बढ्न सक्ने हुनुपर्छ कि होइन। हरेक परिस्थितिमा, चाहे जस्तोसुकै परिस्थिति होस्, चाहे तपाईँका वरिपरि भएका सबै मानिसले तपाईँले मिसट्रिट गरे पनि हाँसेर प्रेज the lord भन्दै तपाईँ अगाडि बढ्न सक्ने मान्छे तपाईँको पर्सनालिटी भयो भने तपाईँको इनाम यति धेरै हुन्छ, तपाईँ छक्क पर्नुहुन्छ होइन। बाइबलले लेखेको कुरा के छ, यो संसारमा अगाडि हुनेहरू पछाडि हुनेछन् र पछाडि हुनेहरू अगाडि हुनेछन् भनेर लेखेका छन् कि खासमा चाहिँ। जसले तपाईँले जति अन्याय धेरै भयो जस्तो लाग्छ नि, वास्तवमा तपाईँको आशिष धेरै हो त्यो चाहिँ। होइन, जो मान्छे चाहिँ ओहो मैले त I got lucky मात्र भनेर बस्छ नि, ऊ चाहिँ वास्तवमा उसको इनाम एकदम कम छ। लकी त लकी, कम इनाम पाउने लकी भयो होइन। त्यो कारणले गर्दाखेरि के छ, तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ, अनि त्यो दिएको कुरा चाहिँ तपाईँको जस्तो सुकै एक्सक्युज चाहे किन नहोस्, तपाईँले उहाँले दिनुभएको जीवन, यो लाइफ जुन लाइफ छ नि तपाईँको, त्यो लाइफ तपाईँ आफूले बनाउनु भएको परमेश्वरले दिनुभएको। तपाईँसँग भएका कतिवटा वरदानहरू, मौकाहरू, समयहरू परमेश्वरले तपाईँलाई दिनुभएको हो। त्यसलाई महसुस गरेर धन्यवाद प्रभु, मेरो जीवनको लागि, मेरो परिवारको लागि, मेरो छरछिमेकको लागि, मेरो समुदायको लागि, मेरो मण्डलीको लागि। नो वान is perfect, कोही पनि सिद्ध छैन। Everyone has a problem, हरेक मान्छेसँग समस्या छ। तर तपाईँ परमेश्वरको कुनै समस्या छैन। म तपाईँ परमेश्वरमा चाहिँ म धन्यवाद दिएर म अगाडि बढ्न सक्छु भनेर हामी अगाडि बढ्यौँ भनेदेखि एक दिन तपाईँले के पाउनुहुन्छ, स्याबास, असल र विश्वासयोग्य सेवक, त थोरै कुरामा विश्वासयोग्य भइस्, धेरै कुरा तँलाई दिएको छैन मैले, अब म तँलाई धेरै कुरा दिनेछु।
तर हामी यहाँ न्याय खोज्छौँ, हामी प्रभु मलाई अन्याय भयो यस्तो पनि हुन्छ भनेर हामी गरिरहेको छौँ भनेदेखि त्यो एक तोडा जस्तै हामी छोड्छौँ कि एक दिन एक तोडा जस्तै हामी छोड्छौँ। अनि यो छोड्नेलाई कारण पनि छ क्या वास्तवमा भने तपाईँ हरेक मान्छेले छोड्ने कारण छ, परमेश्वरको सेवा नगर्ने कारण छ। तर पनि परमेश्वर चाहिँ के छ, हिसाब लिने परमेश्वर हुनुभएको कारणले गर्दाखेरि छोड्न चाहिँ मिल्दैन। अब परमेश्वरको सेवा गर्ने भने चाहिँ के हो त भन्दाखेरि होइन, अब कतिपटक हामीलाई सेवा के लाग्छ भनेदेखि चर्चमा अब म पनि डिकन भएर सेवा गर्नु मन लाग्यो, म पनि एल्डर, म पनि पास्टर भएर कहिले पास्टर भएर छोड्ने, पछाडि राजु तपाईँहरू दुईजना मात्रै के हो यो चर्चमा सधैँ पास्टर भएर बस्ने, हाम्रो पनि सर्कुलेट गरेर गर्ने हो कि भन्ने पनि मनमा आउन सक्छ। कति हो तपाईँहरूमा? अब के गर्ने होइन, I'm sorry भन्नु पऱ्यो। सायद लामो समय हुन पनि सक्छ, नहुन पनि सक्छ, I don't know. कति कमसेकम डिकन नबनाए पनि यो त बनाउनु भन्ने पनि मनमा आउला कहिलेकाहीँ चाहिँ, त्यो पनि नबन्ला क्या कहिलेकाहीँ फेरि। त्यसपछि त सेवा गर्नुहुन्न। परमेश्वरले अयुबलाई के भन्नुभयो भनेदेखि थाहा छ यो अयुब भन्ने मान्छे, यो अयुब भन्ने मान्छेलाई मैले जस्तो सुकै गरे पनि उसले चाहिँ मलाई सधैँ आदर गर्छ भनेर परमेश्वरले भन्नुभएको थियो। उसलाई मैले जति ठुलो जोडले झापड हिर्काए पनि यो मान्छेले चाहिँ मलाई कहिले पनि सराप दिँदैन। उसको सारा सम्पत्ति मैले खत्तम गरिदिए पनि उसले मलाई सराप दिँदैन। उसको छोराछोरीहरू सब मरे पनि उसले मलाई सराप दिँदैन। उसको रोग, उसको सबै सखाप पारेर उसको शरीरमा रोगै रोग गरिदिए पनि उसले मलाई सराप दिँदैन भनेर चाहिँ के छ परमेश्वरले अयुबको बारेमा भन्छ, उसको श्रीमतीको बारेमा भन्न सकेका थिएन। श्रीमती तपाईँ सराप दिएर मर्नुहोस्, यस्तो पनि हुन्छ भनेर भनेको थियो। तर अयुबले चाहिँ उसको इन्टेग्रिटीलाई राखिरहेको थियो कि उसको सबै सम्पत्ति स्वाहा हुँदाखेरि, उसको छोराछोरीहरूलाई एक एक गरेर परमेश्वरले नै मारेको जस्तो गरेर हुँदाखेरि पनि उसले के भने म परमेश्वरलाई चाहिँ म कहिले पनि, म थाहा छैन के हो, म बुझ्दिनँ, तर म उहाँलाई आदर गरिराख्छु भनेर गरिराखेको। हामी कति सानो सानो कुरामा परमेश्वरले सराप दिन्छौँ है खासमा। हामी कति सानो सानो कुरामा परमेश्वरले जसरी आराधना गर्नुपर्ने त्यसरी आराधना गर्न छोड्छौँ कि खासमा चाहिँ। कति धेरै मान्छेले आराधना गर्दैन परमेश्वरको। किन गर्दैन? किनभने परमेश्वरले उनीहरूलाई उनीहरूको जीवनबाट सानो कुरा लगेको हुन्छ। यदि तपाईँको जीवनबाट परमेश्वर सानो कुरा लग्नासाथ तपाईँले उहाँको आराधना गर्न छोड्ने भयो भनेदेखि त त्यो त एकदमै कमसर खालको विश्वासी भयो नि। हामी के विश्वासी भन्ने होइन? तर अयुब जस्तो यो मान्छेलाई मैले नाङ्गो झार पारेर उसको सारा सम्पत्ति सारा सन्तान खत्तम गरे पनि यो मान्छेले चाहिँ मलाई के गर्दैन, सराप दिँदैन भनेर जुन परमेश्वरले भन्नुभयो नि, तपाईँले मेरो डिटर्मिनेसन त्यस्तो हुनु, प्रभु तपाईँमा सारा संसारको आशिष छ, तर तपाईँले सारा संसारमा सबभन्दा मलाई तल झार्नु पऱ्यो भने मेरो मुखबाट सधैँ तपाईँको प्रशंसा निस्कनेछ, म तपाईँलाई सधैँ सेवा गरिराख्नेछु भनेर जब हाम्रो त्यस्तो किसिमको समर्पणता आउँछ भने परमेश्वरले भन्नुहुन्छ कि म सबै फर्काइदिन्छु। परमेश्वरमा त सबै छ, उहाँले देख्नु त विश्वास योग्यता त हो। तपाईँ र ममा उहाँले खोज्ने कुरा चाहिँ के हो? विश्वास योग्यता हो। थोरै कुरा विश्वासयोग्य होस् त, थोरै कुरा, धेरै कुरा त मसँग छ, जुन तँलाई पछि दिनेछु। तर अहिले नै धेरै कुरा हामी माग्छौँ भनेदेखि त होइन, अहिले नै धेरै कुरा नभएको कारणले गर्दाखेरि परमेश्वरमा हामी सेवा गर्न सक्दैनौँ भने चाहिँ के हुन्छ, हामी एकदमै गाह्रो पर्छ। त्यस कारण यहाँ लास्टमा म भन्छु होइन, यहाँनिर के छ यो 26 पददेखि, त्यसकारण मालिकले त्यसलाई जवाफ दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहुकार राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। हेर्नुहोस्, कमसे कम ब्याज आउने पनि त हुनु पर्यो भनेर परमेश्वरले भन्नुहुन्छ। त्यो माटोमा राखेर त हुँदैन। यसकारण त्यसबाट त्यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई दियो। परमेश्वरले कसलाई दियो भन्नुभयो? उसँग भएको सिक्का 10 सिक्कालाई दियो भन्नुभयो। किनभने जससँग छ त्यसलाई अरू दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यो डायलग अलिकति सुन्दाखेरि हामीलाई कस्तो परमेश्वर भन्ने जस्तो लाग्न सक्छ। जससँग छ उसलाई झन् दिने रे, जोसँग छैन उसँग भएको पनि दिने रे, त्यो त अलिक मिलेन नि प्रभु, होइन? हामी भएदेखि जससँग छ उसँग लिएर नभएकोलाई दिनुपर्ने हो, तर परमेश्वरको उल्टा छ त, अनि जससँग छ उसलाई झन् दिने रे, नभएकोसँग त भएको पनि लिने रे। त्यो भने चाहिँ के छ भनेदेखि तपाईँले जहाँ पनि हेर्नुहोस्, जसले परमेश्वर सेवा गर्छ उसले झन्झन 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 गर्दै गरेको, जसले गर्दैन उसले झन्झन नगर्ने झन्झन नगर्ने झन्झन नगर्ने र चर्च नै छोडेर जाने बन्छ कि। चर्च नै छोडेर जाने भन्दाखेरि पनि के छ, केही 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 नगर्ने भएर हुँदै जान्छ। तपाईँ कहिले पनि चुपचाप एक ठाउँ बस्न सक्नुहुन्न, कि तपाईँ अगाडि बढ्नुहुन्छ कि तपाईँ पछाडि घट्नुहुन्छ। परमेश्वरको सेवामा तपाईँ कहिले पनि चुपचाप एक ठाउँ बस्नुहुन्न। तपाईँले सेवा गर्न थालेपछि झन्झन बढी झन्झन बढी झन्झन बढी गर्नुहुन्छ, होइन, धन्यवादी भएर। तर सेवा नगर्ने त भन्छ त्यो गुनासो लिएर गर्नेहरू चाहिँ एकदम सब छोड्छ कि खासमा, ए यस्तो भएको कारणले यो हो, खत्तम भयो, के गर्नु भनेर त्यसमा चाहिँ कहिले पनि गर्दैन। परमेश्वरको सेवा हामीले कतिवटा कुरा बुझ्दैनौँ कि खासमा के हो कस्तो हो। जस्टिस, हामी एक्टिभिस्ट भएर यो चाहिन्छ हडताल गऱ्यौँ, परमेश्वरको सेवा त्यसरी हुँदैन। परमेश्वरको सेवा नम्रतामा, आदर साथ, भक्ति साथ गर्ने ठाउँ हो नि त, होइन? हामी नम्रतामा, आदर साथ, भक्ति साथ गर्दैनौँ भनेदेखि त हाम्रो सेवा परमेश्वर स्वीकार पनि हुँदैन। तर आदर साथ, नम्रतामा, भक्तिमा गर्छौँ भनेदेखि तपाईँको सानोभन्दा सानो काम पनि के हुन्छ, परमेश्वरमा ठुलो हुन्छ कि खास। अनि तपाईँले जति धेरै गर्नुहुन्छ त्यति धेरै गर्न सक्नुहुन्छ। तपाईँले सोचेको भन्दा धेरै गर्न सक्नुहुन्छ कि खासमा चाहिँ। तपाईँ छक्क पर्नुहुन्छ। अब मलाई कहिले मैले कसरी, म पहिला मलाई यो 10 वर्ष अगाडि हरेक हप्ता वचन प्रचार गर्नु, बाफ्रे हरेक हप्ता आइतबार कसरी वचन प्रचार गर्ने हो जस्तो लाग्थ्यो कि मलाई, एकदम गाह्रो थियो है। जति गरे पनि अब यो वचन के भने के भने यो सबै त्यस्तै छ। तर पछि एकचोटि पुगेन, दुईचोटि दिनु पऱ्यो, दुईचोटि दिनु पुगेन, तिनचोटि दिनु, चारचोटि, कहिलेकाहीँ त 10चोटि वचन दिनुपर्ने थियो मलाई एक हप्तामा। तर झन् गाह्रो भएन कि खासमा चाहिँ, होइन? तर एकचोटि मात्र दिँदाखेरि एकदम गाह्रो थियो मलाई खास भन्नु। तिनचोटि टेक्स्ट चेन्ज गर्थेँ मैले, चारचोटि गर्थेँ, अहिले यो लाग्थ्यो, अर्को अर्को कति एउटा थुप्रै छुट्टै किसिमको समस्या आउँथ्यो कि खास त्यसमा। तर तपाईँले गर्दै जानु हुँदाखेरि चाहिँ के छ, परमेश्वरले तपाईँलाई, किनभने यो काम मैले गर्ने होइन, परमेश्वरले गर्नुहुने हो नि त। सेवा भन्ने कुरा चाहिँ तपाईँको सेवा होइन कि परमेश्वरले तपाईँद्वारा गर्नुहुने काम हो कि। त्यो चाहिँ तपाईँद्वारा परमेश्वरले के गर्नुहुन्छ, काम गर्नुहुन्छ। सेवकाई भने चाहिँ त्यो। परमेश्वरलाई केही असम्भव छ र? छैन नि। परमेश्वरले गर्न नसक्ने केही कुरा छ र? छैन नि। अनि त्यो कारणले गर्दाखेरि तपाईँले मैले गर्नुपर्ने कुरा चाहिँ नम्रतामा, प्रभु तपाईँले मलाई सानोभन्दा सानो काममा प्रयोग गर्नुहोस्, म हाजिर छु। हामीले गर्ने त्यति मात्रै हो। I am available for you for anything, any time, anywhere. तपाईँको निम्ति कुनै पनि ठाउँमा, कुनै पनि समय, कुनै पनि बेला, कुनै पनि अवस्थामा म प्रभु तपाईँको सेवामा हाजिर छु। तपाईँले चाहेदेखि कुनै पनि बेला भन्नुहोस्, राति उठेर पनि जुरुक उठेर आउँछु भनेर तपाईँ भन्नुहोस् भने अब हामी त्यसो भन्न साथ तुरन्त त हुँदैन, तर एक दिन तपाईँ छक्क पर्नुहुनेछ कि परमेश्वरले तपाईँ प्रयोग गर्नुहुन्छ। यो चाहिँ ग्यारेन्टी हो कि, यो चाहिँ 100% ग्यारेन्टीको कुरा हो। कुनै मान्छेमा तपाईँले भर पर्नु पर्दैन, त्यो कुरा चाहिँ केमा हो, परमेश्वरमा। तर तपाईँले परमेश्वरको निम्ति बलिदान चाहिँ गर्नुपर्छ, उहाँको निम्ति तपाईँले कस्ट तिर्नुपर्छ। तपाईँले भक्तिको परमेश्वरले सधैँ जाँच लिनुहुन्छ कि तपाईँ जाँचमा पास हुनु, तपाईँलाई चित्त दुखाइदिन्छ, तपाईँको सामने अरूलाई 2 तोडा, अरूलाई 5 तोडा, तपाईँले 1 तोडा दिँदाखेरि तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ त्यतिखेर? यस्तो पनि परमेश्वर हुन्छ भन्ने फर्केर जानुहुन्छ कि प्रभु मेरो निम्ति त्यो नै ठुलो हो भनेर चाहिँ अगाडि बढ्नुहुन्छ। हामीले परमेश्वरले दिनुभएको मौकालाई धन्यवादी भएर नम्रतामा, भक्तिमा सेवा गऱ्यौँ भनेदेखि के हुन्छ, परमेश्वरले हामीलाई अझ बढी हुनेलाई झन् बढी दिनुहुन्छ, नहुनेको नगर्ने मान्छे झन्झन नगर्ने, झन्झन नगर्ने, झन्झन नगर्ने हुँदै जान्छ। गर्ने मान्छे झन्झन गर्ने, झन्झन गर्ने, यताउता सफा हुन्छ। त्यो चाहिँ परमेश्वरको प्रिन्सिपल हो, संसारको होइन। मान्छेले त सबैलाई बराबर गरिदियो भन्छ, परमेश्वरले कहिले पनि बराबर गर्नुहुन्न। परमेश्वरले सधैँ के गर्नुहुन्छ, फरक फरक गर्नुहुन्छ। अनि जो विश्वासयोग्य छ उसलाई बढ्ता चलाउनुहुन्छ, जो विश्वासयोग्य छैन उसलाई कम चलाउनुहुन्छ। त्यस कारण यो कुरा चाहिँ के छ, परमेश्वरको कुरा हो। अनि परमेश्वरको कुरा भएकोले आज हामी सबैजनालाई हामीले भन्नुपर्ने कुरा चाहिँ एउटा के छ, बी फेथफुल। परमेश्वरमा तपाईँ, प्रभु मलाई केही चाहिँदैन, म तपाईँले दिनुभएको सानोभन्दा सानो काममा म चाहिँ विश्वासयोग्य हुन सकौँ। हाम्रो प्रार्थना त्यति हो। आउनुहोस् हामी प्रार्थना गरौँ।
महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई यो संसारमा राख्नुभएको छ, हामीलाई खाली राख्नुभएको छैन। तपाईँले हामीलाई वरदानहरू दिनुभएको छ, मौकाहरू दिनुभएको छ, समयहरू दिनुभएको छ। धेरै पटक हामी प्रभु गुनासो त्यो एक तोडा पाउनेले जसरी तपाईँ यस्तो मान्छे भएकोले नगरेको भनेर हामी नगर्नेहरू हुन्छौँ। तर प्रभु, हामी धन्यवादी भएर नम्रतामा, भक्तिमा तपाईँ परमेश्वरको सेवा गर्नु नै सबैभन्दा ठुलो कुरा हो भन्ने बुझेर हामीले सेवा गर्न सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। र प्रभु, तपाईँ परमेश्वरले दिनुभएकोलाई लुकाएर राख्ने हामीले नबनाउनुहोस्, तर प्रभु त्यसलाई अझ चलाएर तपाईँ परमेश्वरको राज्यमा योगदान पुर्याउने व्यक्ति हामीलाई बनाउनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। र हाम्रो जीवनबाट तपाईँ परमेश्वरको महिमा भएको होस्। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
हालेलुया। हामी सबै उठ्नेछौँ है।